येशू ख्रीष्टको परीक्षा 40 दिन सधैँ दिनैपछि गरियो कि 40 दिन पछि चाहिँ गरियो त? किनभने यसरी लेखिएको छ लुकाको पुस्तक 4 अध्यायको 1 र 2, येशू पवित्र आत्माले भरिपूर्ण भएर यार्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजानुभयो र 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खानु भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनुभयो भनेर लेखिएको छ। भनेपछि यहाँ के भनिएको छ भने 40 दिनसम्म उजाड स्थानमा दियाबलसबाट उहाँ परीक्षित हुनुभयो। अब लुकाको पुस्तक हेर्दाखेरि 40 दिनसम्म भनेपछि दिनैपछि नै उहाँ परीक्षित हुनुभयो कि भन्ने जस्तो देखियो। तर फेरि मत्तीको पुस्तकले भन्छ, मत्तीको पुस्तक 4 अध्यायको 1 र 2, तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाई परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हुन् भनी आज्ञा दिनुहोस् भनेर यसरी परीक्षा गरिएको छ। 40 दिनपछि उहाँ भोकाउनु भयो भन्ने शब्द चलाइएको छ। अब मर्कुसको पुस्तकले भन्छ फेरि, मर्कुसको पुस्तक 1 अध्यायको 13 पद, शैतानबाट परीक्षित हुँदै उहाँ 40 दिन उजाड स्थानमा रहनुभयो भनेर भनिएको छ। मर्कुस र लुकाको पुस्तकले उहाँ 40 दिनसम्म दिनै नै परीक्षित हुनुभयो भन्ने कुरा देखाउँछ। तर मत्तीको पुस्तकले चाहिँ के भन्छ भने उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो भन्ने शब्द चलाइएको छ। अब त्यसो भएदेखि येशू ख्रीष्टको परीक्षा 40 दिन दिनै भयो कि अथवा 40 दिन पछि भयो त भन्दाखेरि मर्कुस र लुकाले दिनै भयो भन्ने नै देखाउँछ। तर मत्तीको पुस्तकले चाहिँ के देखाउन खोजेको त? हामीले दुई पदलाई ध्यान दिउँ। लेखिएको छ, उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। 3ले भन्छ, तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो। परीक्षा गर्नेले अर्थात् त्योभन्दा पहिला पनि त्यसले येशूको परीक्षा गरिरहेकै थियो। मर्कुसको पुस्तक र लुकाको पुस्तकले भने झैँ मत्तीको पुस्तकले पनि हामीलाई यही स्पष्ट गराउँदछ कि येशू ख्रीष्टको परीक्षा चाहिँ 40 दिनसम्म नै भइरह्यो। तर 40 दिन पछाडिको विषय चाहिँ स्पष्ट किन राखियो, के के भनेर परीक्षा गर्यो भनेर राखियो त भन्दाखेरि चाहिँ 40 दिनपछि चाहिँ येशू ख्रीष्ट शारीरिक रूपले असाध्यै कमजोर भइसक्नु भएको थियो। खाना न पिना उहाँ 40 दिनसम्म उजाड स्थानमा बसिरहनु भएको थियो। उहाँको शरीरको सबै शक्तिहरू मांसपेशीहरूले पनि साथ दिन छोडिसकेका थिए। सोच्नुहोस् त, मानिस त 40 दिनसम्म भोको बस्यो भने त दिमागै चल्दैन उसको त, ऊ त मरेतुल्य हुन्छ। अनि येशू ख्रीष्ट पनि शरीरमा हुनुहुन्थ्यो र त्यस्तो मरेतुल्य अवस्थामा पुगिसक्नु भएको थियो 40 दिन बितिसक्दा चाहिँ। अनि त्यस पछाडिको परीक्षामा चाहिँ अझै जटिलता थियो। अनि त्यस्तो अवस्थामा पनि उहाँले सक्रिय ढङ्गले असत्यलाई सत्यताले हराउनु भयो भन्ने कुरा स्पष्ट त्यहाँ राखिएको छ। त्योभन्दा पहिले पनि येशू परीक्षित हुनुभएको थियो भन्ने स्पष्ट छ। मत्तीले पनि भन्छ, मर्कुसले पनि भन्छ, लुकाले पनि भन्छ। 40 दिनसम्म उहाँ परीक्षित हुनुभयो भनिएकै छ। अनि मत्तीको पुस्तकले पनि परीक्षा गर्नेले भनेको छ, अर्थात् त्यसले पहिला पनि परीक्षा गरिरहेको थियो। तर पहिले चाहिँ परीक्षा उहाँको शरीर त्यति कमजोर भएको थिएन जति कमजोर उहाँ 40 दिनपछि हुनुभएको थियो, 40 दिनको उपवासपछि हुनुभएको थियो। त्यस कारणले गर्दाखेरि 40 दिनको उपवासपछि गरिएको परीक्षा चाहिँ असाध्यै जटिल र कठोर थियो। तर पनि असत्यलाई उहाँले हराउनु भयो, त्यसलाई दबाउनु भयो, त्यसलाई लडाउनु भयो, त्यसलाई गिराउनु भयो, त्यसलाई नाश पार्नुभयो र सत्यताको विजय ल्याउनु भयो। र हाम्रो माझमा हामीले कसरी सत्यतामा अडिग रहिरहनुपर्छ, चाहे त्यो भोकोमा, तिर्खामा, शरीरले साथ दिँदा नदिँदा, बिउझँदा, निन्द्रामा, सबै परिस्थितिमा हामी सचेत भई सत्यमा अडिरहनुपर्छ भन्ने कुरा येशू ख्रीष्टले यो घटनाबाट हामीलाई सिकाउनु भएको छ। त्यस कारणले गर्दाखेरि 40 दिन पछिको घटना चाहिँ राखिनुको कारण भनेको त्यो परीक्षा चाहिँ सबैभन्दा ज्यादा कठोर थियो, कठोरपूर्ण थियो। किनभने 40 दिनपछि उहाँ असाध्यै भोकाउनु भएको थियो, उहाँको शरीरहरूले उहाँलाई साथ दिइरहेको थिएन। त्यस कारणले यो अझै जटिल थियो र सबैभन्दा जटिलभन्दा जटिल घडीमा पनि सत्यमा कसरी अडिरहनुपर्छ भन्ने कुरा येशू ख्रीष्टले हामीलाई यसरी सिकाउनु भएको थियो। यसको यही नै सन्दर्भ थियो। आशा छ तपाईहरूले आशिष प्राप्त गर्नुभएको छ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट प्रभु येशू ख्रीष्टको नाममा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाममा आमेन।